परिस्थितिहरू जटिल छन्, थुप्रै परिस्थितिहरू भएर हामी संसारमा जान्छौँ र पनि परमेश्वरले हामीलाई उहाँका मानिसहरू एक ठाउँ भेला भएर आराधना गर्ने अवसरहरू दिएको होस्। र आज पुनः हामी भेला हुनु यो परमेश्वरको अनुग्रह। आज हामी यसरी भेला भएर महान परमेश्वरको महिमा गरेका छौँ, उहाँलाई भजनद्वारा उचालिरहेका छौँ, उहाँलाई प्रशंसा गरिरहेका छौँ। त्यति मात्र नभएर आज यो वचनद्वारा पनि हामी उहाँलाई महिमा अनि प्रशंसा दिनेछौँ र वचन प्रचारमा र सुनाइबाट उहाँलाई महिमा र प्रशंसा हामी दिनेछौँ। आमेन। आज हामीले परमेश्वरको वचन हेर्नेछौँ। ठुलो चाङ छ अथवा ठुलो एउटा उस छ। एक अध्यायदेखि लिएर 50 अध्याय उत्पत्तिको पुस्तकबाट हामी जाँदैछौँ। यो हाम्रो लागि पहिलोचोटि हो, तर यसलाई हामीले संक्षेपमा हेर्नेछौँ। सबै डिटेल विस्तृत रूपमा हामी जान सक्दैनौँ, तर यसका संक्षेपमा जानेछौँ र आउने हप्ताबाट फेरि उत्पत्ति एक अध्यायबाट क्रमशः हामी बढ्दै बढ्दै जानेछौँ। हुनसक्छ 7, 8, 8 महिना 9 महिनासम्म हामी उत्पत्तिको पुस्तकमै भएर डुबुल्की मार्दै अगाडि बढ्नेछौँ। आज उत्पत्तिको पुस्तक एक अध्यायदेखि लिएर 50 अध्याय हामी वचन हेर्नेछौँ र अब यो 1 देखि लिएर 50 अध्याय चाहिँ अवश्य नै हामी पाठ गर्न सक्दैनौँ, समयले हामीलाई अनुमति दिँदैन र यो पढ्न हामी सक्दैनौँ। तर हामीले यो उत्पत्ति 1 देखि लिएर 50 अध्यायमा के के छ र के उद्देश्य हो यस बारेमा हामीले एउटा परिचयलाई आज परिचयात्मक तरिकाले यो चाहिँ पुस्तकलाई हेर्न जाँदैछौँ। यो उत्पत्तिको पुस्तक उत्पत्तिदेखि लिएर व्यवस्थासम्म चाहिँ मोसाले लेखेका हुन् र हामीले यसलाई अध्ययन गर्यौँ भने खास चाहिँ यो एउटै पुस्तक हो। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती अनि व्यवस्था एउटै पुस्तक हो, जसलाई हिब्रूमा तोरा भनेर भन्छ र एउटै पुस्तकलाई पछि चाहिँ यसलाई चाहिँ वर्गीकरण गरेर उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था यसरी ल्याएको। तर खास चाहिँ व्यवस्थासम्म एउटै पुस्तक हो, त्यसकारण चाहिँ यसलाई हिब्रूमा तोरा भनेर भनिन्छ। र यो पुस्तकको लेखक मोसा हो र मोसाको लेख्य शैलीहरू हामी धेरैचोटि उत्पत्ति, प्रस्थान, लेवी, गन्तीतिर गयौँ, व्यवस्थामा गयो भने त्यहाँ मोसाले लेखेका शैलीहरू हामी भेटाउँछौँ। त्यति मात्र नभइकन यो पुस्तक मोसाले लेखेका हुन् भन्ने कुराको अझै आधार चाहिँ नयाँ नियममा हामी जाने बेलामा नयाँ नियमका केही पुस्तकहरूले पनि बताउँछ, मोसाको व्यवस्थामा यस्तो लेखिएको छ भनेर भनिरहँदा अवश्य नै यो पुस्तक चाहिँ मोसाले लेखेका हुन् भन्ने कुरा हामीलाई लाग्छ, अर्थात् हामीले यो कुरालाई चाहिँ लिन सक्छौँ। र प्रिय, आज 1 देखि लिएर चाहिँ 50 अध्यायसम्म हामीले यो जाँदा प्रिय हामीले यहाँ चाहिँ बुझ्नुपर्ने हुन्छ परमेश्वरको बारेमा। र तपाईँ र मैले जब कुनै पनि व्यक्तिलाई राम्रोसँग चिन्छौँ नि, अनि त्यो व्यक्तिको बारेमा हामी के गर्छौँ? त्यो व्यक्तिको बारेमा हामी कुरा गर्छौँ, बखान गर्छौँ, साथै हामी उसको प्रशंसा गर्छौँ। त्यस्तै गरिकन जब हामी परमेश्वरलाई चिन्छौँ नि, हामी उहाँको बखान गर्छौँ, उहाँलाई प्रशंसा दिन्छौँ, उहाँको महिमा गर्छौँ, उहाँको आराधना गर्छौँ। र आजको दिन फेरि पनि हामी परमेश्वरको वचनबाट आफैले हामी याद दिलाउँछौँ, रिमाइन्ड गराउन चाहन्छौँ कि परमेश्वर को हुनुहुन्छ। जब हामी यो बाइबल धर्मशास्त्रबाट परमेश्वर को हुनुहुन्छ भन्ने हामी जान्छौँ र हामी उहाँलाई महिमा दिन सक्छौँ। र बाइबलले हामीलाई बताउँदछ परमेश्वर सम्पूर्ण महिमाको योग्य हुनुहुन्छ, उहाँ आराधनाको योग्य हुनुहुन्छ, उहाँ त्यो प्रशंसाको योग्य परमेश्वर हुनुहुन्छ भने हामीलाई बताउँदछ। किन उहाँ प्रशंसाको योग्य हुनुहुन्छ? किन उहाँ आराधनाको योग्य हुनुहुन्छ? दुईवटा कारणहरू आजको खण्डबाट हामीले हेर्नेछौँ, अथवा आजको यो अध्यायबाट हेर्नेछौँ। यसलाई दुई भागमा हामी वर्गीकरण गर्न सक्छौँ। एक अध्यायदेखि लिएर 11 अध्याय, 12देखि लिएर 50 अध्यायसम्म यसलाई हामी वर्गीकरण गरेका छौँ। दुई भागमा हामीले यसलाई विभाजन गरेका छौँ। र किन उहाँ महिमाको योग्य हुनुहुन्छ भन्ने कुरा, पहिलो कुरा परमेश्वरले आफ्नो महिमाको निम्ति सबै थोक सृष्टि गर्नुभयो। एक अध्यायदेखि लिएर 11 अध्यायसम्म हामी यसका सारलाई हामी पाउँदछौँ, एक अध्यायदेखि लिएर 11 अध्यायसम्म। दोस्रो, परमेश्वर सम्पूर्ण महिमाको योग्य किन हुनुहुन्छ त भन्ने कुरा। दोस्रो, परमेश्वरले इजरायली जातिलाई आफ्नो महिमाको निम्ति चुन्नुभयो भन्ने हामी पाउँदछौँ। 12 अध्यायदेखि लिएर 50 अध्यायमा, यो ठुलो 12 देखि लिएर 50 अध्यायमा यो घटना अर्थात् यहाँ भएका कुराले 12 देखि लिएर 50 अध्यायमा चाहिँ यो कुरा हामी देख्दछौँ कि परमेश्वरले इजरायली जातिलाई चुन्नु भएको आफ्नो महिमाको खातिर। र हामी सबै पढ्न सक्दैनौँ, तर यसलाई मैले सारांशमा बताइरहेको छु। र तपाईँ उत्पत्ति 1 अध्यायदेखि लिएर चाहिँ 50 अध्यायसम्म पढ्नु भएको छ भने, अध्ययन गर्नुभएको छ भने, त्यहाँको कथाहरू घटनाहरू जान्नुभएको छ भने आजको मैले सरसर्ती बताउँदा केही तपाईँलाई स्मरण हुन्छ, केही कुराहरू जान्ने मौका हुन्छ। र आज तपाईँहरूले चाहिँ यो खण्डलाई, यो अध्यायलाई 1 देखि लिएर 50 अध्यायलाई ध्यान दिएर सुन्नुहोस्, किनभने अर्को हप्तादेखि हामी उत्पत्तिको पुस्तकबाट क्रमशः जान्छौँ, एक अध्यायबाट फेरि एक अध्यायबाट थोरै थोरै गरेर हामी जान्छौँ। त्यसले गर्दा चाहिँ यो ठुलो एउटा बृहत चाङलाई चाहिँ 1 देखि लिएर 50 अध्यायको उसलाई चाहिँ सारांशलाई हामीले बुझ्यौँ भने अझै हामी आगामी दिनमा ती उत्पत्तिको पुस्तकबाट क्रमशः हामी वचन सुन्ने क्रममा हामीलाई अझै सजिलो हुन्छ। त्यसकारणले म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँहरूले ध्यानपूर्वक आजको वचन सुन्नुहोला। परमेश्वर सम्पूर्ण महिमाको योग्य हुनुहुन्छ त किन? दुईवटा कारण हेर्दैछ। पहिलो कारण, परमेश्वरले आफ्नो महिमाको निम्ति सबै थोक सृष्टि गर्नुभयो। उत्पत्ति 1 अध्यायमा हामी आउँछौँ भने आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो भनेर यसरी सुरु गर्नुभएको छ। र हामी एक अध्यायमा हेर्छौँ भने एक अध्यायमा चाहिँ एक अध्यायको चाहिँ तपाईँको चाहिँ 31 पदसम्म र दुई अध्यायको चाहिँ 3 पदसम्म हामी यहाँ पाउँछौँ। परमेश्वरले सम्पूर्ण कुरा सृष्टि गरिसकेपछि उहाँले सातौँ दिनमा विश्राम लिनुभएको छ। पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन, छैटौँ दिन र सातौँ दिनमा उहाँले विश्राम लिनुभएको छ। र यहाँ यसले के बताउँदछ भन्छ, यहाँ चाहिँ यो एक अध्यायमा चाहिँ एक अध्यायको एकदेखि लिएर दुई अध्यायको 3 पदसम्म परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा बताउँछ। त्यहाँ चाहिँ हामीले पाउँछौँ परमेश्वरले के के बनाउनु भयो, पहिलो दिनमा के के गर्नुभयो, दोस्रो दिनमा के के गर्नुभयो, तेस्रो दिनमा के के गर्नुभयो र चौथो दिनमा पहिलो दिनमा बनाएको कुरामा उहाँले भर्नुभयो, हैन। पाँचौँ दिनमा फेरि दोस्रो दिनमा उहाँले बनाएको त्यो भाँडोमा उहाँले फेरि भर्नुभयो, छैटौँ दिनमा चाहिँ उहाँले बनाउनु भएको त्यो भाँडोमा फेरि छैटौँ दिनमा उहाँले भर्नुभयो। विभिन्न पशु पंक्षीहरू चाहिँ बोट बिरुवाहरू साथै चाहिँ मानिसलाई बनाउनु भयो, भर्ने काम गर्नुभयो। र हामी यहाँ पाउँछौँ सृष्टिको वृत्तान्त हामी पाउँछौँ, परमेश्वरले के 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 बनाउनु भयो। यी सबै कुराले वास्तवमै सृष्टि के हो भन्ने कुरा बताउन खोजेको भन्दा पनि यहाँ सृष्टिकर्ता को हुनुहुन्छ भन्ने कुरा यसले चाहिँ गहिरिएर बताइरहेको छ। बनाउनु हुनेवाला को हुनुहुन्छ भन्ने कुरा उत्पत्ति 1 अध्यायले हामीलाई बताउँछ। एक अध्यायले, दुई अध्यायले अनि तीन अध्यायले, दुई अध्यायले हामीलाई यो कुरा बताउँदछ। उत्पत्ति 1, 2 अध्यायले यो कुरा हामीलाई बताउँछ। परमेश्वरले सृष्टि गर्नुभएका कुराको बारेमा बताइरहँदा परमेश्वर को हुनुहुन्छ, परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ भनिकन त्यहाँ हामीले पाउँछौँ। र उत्पत्तिको एक अध्यायलाई पछि हामीले विस्तृत रूपमा हेर्नेछौँ, तर म सारांशमा त्यहाँ भन्ने गर्ने कुरा के भन्दाखेरि चाहिँ उत्पत्तिको पुस्तक एक अध्यायमा परमेश्वरले बडो अचम्म तरिकाले बनाउनु भएको छ र कुनै थोक लिएर उहाँले बनाउनु भएको छैन, तर उहाँको मुखको वचनले बनाउनु भएको छ। र करिबन हामी पाउँछौँ 13-14वटा उहाँले भन्नुभयो, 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 उहाँले आफ्नो मुखको वचनले सबै कुराहरू बनाउनु भयो। र उहाँले बनाउनु भएको त्यो कुरा चाहिँ बडो व्यवस्थित तरिकाले उहाँले बनाउनु भएको, गन्जागोल तरिकाले बनाउनु भएको छैन, सबै कुराहरू उहाँले बनाउनु भयो। र अन्ततः छैटौँ दिन परमेश्वरले मानिस जातिलाई बनाउनु भयो, आफ्नै स्वरूपमा बनाउनु भयो। अनि उहाँले मानिसको निम्ति, आदमको निम्ति हब्बा पनि उहाँले बनाउनु भयो। आदमको शरीर अर्थात् करङबाट नै हब्बालाई परमेश्वरले बनाउनु भयो र त्यो बडो असल थियो। र यसरी परमेश्वरले मानिस जातिलाई बनाइसकेपछि सातौँ दिनमा परमेश्वरले विश्राम लिनुभयो। र विश्राम लिनुको अर्थ उहाँ थाक्नु भएको कारणले होइन, उहाँले आफ्नो काम सबै कुरा बनाइ सिद्धाइसकेपछि त्यो दिनलाई पवित्र ठान्नुभयो। र मानिस जातिले परमप्रभु परमेश्वरको आराधना गरून्, उहाँको महिमा गरून् भनिकन परमेश्वरले सातौँ दिनमा उहाँले विश्राम दिन दिनुभएको थियो।
र परमेश्वरले कसरी सृष्टि गर्नुभयो ताकि मान्छेहरूले त्यो सृष्टिलाई हेरिकन, त्यो सृष्टिलाई देखिकन, सृष्टिका भएका थोकहरूलाई देखिकन र मान्छेको जीवनमा परमेश्वरले सबै कुराहरू ल्याउनु भएको कारणले गर्दा मानिस जातिहरू बडो परमेश्वरप्रति कृतज्ञता, धन्यवादी भएर उहाँको आराधना गरून् भनेर परमेश्वरले सातौँ दिन उहाँले विश्राम लिनुभयो। उहाँलाई कुनै विश्रामको खाँचो थिएन, उहाँ थाक्नु भएको होइन र उहाँलाई चाहिँ कुनै यस्तो कुराको उस थिएन, किनभने उहाँ महिमाले भरिपूर्ण आफै हुनुहुन्थ्यो, सबै कुरामा पूर्ण हुनुहुन्थ्यो। तर मानिस जातिले बनाउनु हुने सृष्टिकर्तालाई आराधना दिउन् भनिकन परमेश्वरले त्यसो काम गर्नुभयो। राजा, तपाईँ र मैले पनि यो कुरालाई जान्न जरुरी छ, यो कुरालाई बुझ्न जरुरी छ। तपाईँ र मेरो वरिपरि हामीले दैनिक रूपमा उपभोग गरेका हरेक कुराहरू, हाम्रो आँखाले देख्न सक्ने हरेक दृश्य अवलोकनहरू सबै परमेश्वरले बनाउनु भयो। आज तपाईँ र मेरो निम्ति यो हावा, यो घाम, यो पानी, झरी, लगाउने लुगा, बस्ने घर, खाने भोजन, सब थोक परमेश्वरबाट आएको प्रिय। अनि यसै कारणले तपाईँ र मैले यो कुरालाई जान्न जरुरी छ। हामीले उहाँले दिनुभएका सबै थोक हाम्रो निम्ति र हाम्रो भलाइको निम्ति गर्नुभएकाले बनाउनु हुने महान परमेश्वरलाई, दिनुहुने महान परमेश्वरलाई हामीले महिमा दिनुपर्छ। के हामी त्यो हृदयको साथ हामी जिरहेका छौँ? के त्यो हृदयको साथ हामी उहाँलाई महिमा दिइरहेका छौँ? हाम्रो जीवन अवश्य नै हामी आराधनाको दिन भेला हुन्छौँ, तर हरेक दिन ख्रिस्टमा हामी उद्धार पाएकाहरू, साँचो विश्राम पाएकाहरूको निम्ति सबै दिन हाम्रो निम्ति आराधनाको दिन हुँदछ। अर्थात् हामी उहाँको महिमाको निम्ति जिउनु दिन हो। त्यसकारण तपाईँको अगाडि टक्रिएको भोजन, तपाईँले लाउनु भएको लुगा, तपाईँले बस्नु भएको घर, तपाईँले श्वास प्रश्वास फेर्नु भएको छ, जसरी यो अक्सिजनद्वारा तपाईँले फेर्नु भएको छ, प्रकृतिका रमणीय हरेक दृश्यहरू देखिकन के तपाईँले परमेश्वरलाई महिमा दिनुहुन्छ? र आज बिहानी सखेरै उठिकन तपाईँले महान सृष्टिकर्ता परमेश्वरलाई हृदयको अन्तस्करणबाट वाह प्रभु तपाईँले आज अर्को दिन दिनुभयो भनिकन घुँडा टेकिन मलाई धन्यवाद दिनुभयो त। धेरैचोटि हामी यो कुरालाई बिर्सिन्छौँ प्रियो। धेरैचोटि हामी यो कुरालाई दैनिक रूपमा हामी त्यही कुराहरू हाम्रो जीवनमा भइरहँदा सामान्य ठानिरहेका हुन्छौँ र त्यसलाई हलुका लिइरहेका हुन्छौँ। तर यो कुरा हामीले जान्नुपर्छ, सब थोक सबै कुरा परमेश्वरबाट आएको, परमेश्वरले बनाउनु भयो हाम्रो भलाइको निम्ति, र त्यो बनाउनु हुने सृष्टिकर्ता परमेश्वरलाई हामीले हृदयको अन्तस्करणबाट कृतज्ञता भइकन धन्यवाद साथ प्रभु तपाईँलाई धन्यवाद, महिमा, आराधना छ भनिकन हामीले भन्नुपर्छ। र आजको दिन नै तपाईँहरू शनिबारको दिन कोही 5 बजे उठ्नुभयो होला, कोही 4 बजे उठ्नुभयो होला, कोही 6 बजे उठ्नुभयो होला, 7 बजे, के साँच्चै नै हृदयको अन्तस्करणबाट प्रभु यो नयाँ दिनको निम्ति धन्यवाद, यो अर्को दिन मैले देख्न पाएँ धन्यवाद, अर्को दिन मैले चलहल गर्ने अवसर पाएँ प्रभु तपाईँलाई धन्यवाद, र महान जिउँदो परमेश्वरलाई फेरि सामूहिक रूपमा आराधना गर्ने दिन मलाई दिनुभएको लागि धन्यवाद भनी के तपाईँले त्यो विचार, त्यो सोच, त्यो हृदयको साथ तपाईँले उहाँलाई आराधना दिनुभयो र त्यो हृदयको साथ फेरि तपाईँ मण्डलीमा आउनुभयो कि आज शनिबारको दिन हो, म क्रिस्चियन भएकाले चाहिँ मेरो एउटा नियम छ, शनिबारको दिन म सङ्गतिमा जानुपर्छ भन्ने केवल त्यो दृष्टिकोण राखिकन तपाईँ आउनुभयो। यदि त्यस्तो तपाईँ सोच गर्दै हुनुहुन्छ भने वचनको प्रकाशमा तपाईँले आफ्नो कमजोरीलाई स्वीकार गर्नुहोस्, पश्चाताप गर्नुहोस्, प्रभुतर्फ फर्कनुहोस् र उहाँले बनाउनु हुने परमेश्वर जो तपाईँको निम्ति सब कुरा उहाँले दिनुभयो त्यो सृष्टिकर्तालाई हृदय साथ फेरि पनि उहाँलाई धन्यवाद दिनुहोस्, उहाँलाई महिमा दिनुहोस्। उहाँलाई यो कुराले तपाईँले यो कुरा सोचिकन उहाँको आराधना गर्नुहोस्। परमेश्वरले सबै थोक सृष्टि गर्नुभयो, यसै कारणले उहाँलाई आराधना दिनुहोस्। दोस्रो व्यवहारिक प्रयोग, धेरै मानिसहरूले मेरो निम्ति त केही छैन, म त गरिब छु, या त म त अस्वस्थ छु, म त यस्तो छु भनिकन आफूलाई यस्तो तरिकाले सोचिरहन्छन्।
तर प्रिय, तपाईलाई परमेश्वरले सब थोक दिनुभएको छ। दिन र रात बनाउनु हुने परमेश्वर उहाँ हुनुहुन्छ। सबै थोक बनाउने उहाँ हुनुहुन्छ। तपाईको जीवनलाई आयु दिनुहुने परमेश्वर उहाँ हुनुहुन्छ। उहाँले आमाको गर्भमा तपाईलाई कसरी रच्नुभयो र परमेश्वरले कसरी आमाको गर्भबाट तपाईलाई ल्याउनु भयो, त्यो परमेश्वर उहाँ हुनुहुन्छ। र त्यो परमेश्वरले यो पृथ्वीमा रहँदा पनि तपाईको निम्ति जे तपाईलाई आवश्यक छ उहाँले दिनुभएको छ। त्यस कारणले तपाईले बिल्कुल गनगन नगर्नुहोस्, तर उहाँलाई हृदयको साथमा त कृतज्ञता भई उहाँलाई धन्यवाद दिनुहोस्। तपाई आफै बनिनु भएको होइन, तपाई आफ्नै बल बुद्धि र आफ्नो योजनाद्वारा तपाई आउनु भएको होइन। तपाई कुनै यस्तो कुराले गर्दा तपाई अस्तित्वमा आउनु भएको होइन। तपाई र म त धुलोको कणबाट बनिएको, माटोबाट बनिएको हो र परमेश्वरले जीवनको सास फुकिदिनु भएको हो र त्यो जीवनको सास पाएको कारणले आज हामी यहाँ छौँ र हामीले उहाँलाई कुनै गनगन गर्नुपर्ने, कुनै प्रश्न गर्नुपर्ने कदाचित एक रति पनि ठाउँ छैन। त्यसकारणले जे तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ, जे तपाईँलाई दैनिक रूपमा तपाईँ उपभोग गर्दै हुनुहुन्छ, चाहे तपाईँ गरिब परिवारमा हुनुहुन्छ, चाहे तपाईँ कुनै परिस्थितिमा हुनुहुन्छ, चाहे तपाईँ कुनै परिस्थितिमा या कुनै थोक भएर तपाईँ जानुभएको छ, जे तपाईँमा छ, जे तपाईँ त्यो सब परमेश्वरले तपाईँलाई दिनुभएको छ, तपाईँको भलाइको निम्ति गरिरहनु भएको छ। त्यस कारणले चाहिँ कदाचित कुनै पनि कुरामा किन्चित नमानिकन, आफूलाई कमजोर नठानिकन तपाईँले भन्नुहोस्, प्रभु यो त मेरो लागि पर्याप्त छ, म त केवल माटोको भाँडा हो, केवल म माटोबाट बनिएको हुँ र तपाईँलाई म के दिन सक्छु र सब थोक तपाईँले मलाई दिनुभएको छ र म तपाईँलाई आराधना दिन्छु। यो तपाईँ र मेरो बुझाइ हुनुपर्छ। यो तपाईँ र मेरो हृदयको अन्तस्करणबाट चाहिँ उहाँलाई महिमा दिने त्यो सामर्थ्य हुनुपर्दछ। र यो दोस्रो कुरा हामीले यहाँ पाउँदछौँ। र परमेश्वरले एक अध्यायमा र दुई अध्यायमा सृष्टिको कुरा गर्नुभयो। त्यसपछि हामी तीन अध्यायमा जान्छौँ भने र पाँच अध्यायमा चाहिँ तीन अध्यायदेखि सुरु हुन्छ फेरि सृष्टि जो परमेश्वरले बनाउनु भयो आदम र हव्वालाई, जो परमेश्वरको सृष्टि थियो, त्यही परमेश्वरको सृष्टिले आदम र हव्वाले परमेश्वरको विरुद्धमा पाप गरे, अर्थात् उनीहरूको पतन भयो। उनीहरूले परमप्रभु परमेश्वरले उनीहरूलाई सब थोक दिनुभयो। परमप्रभु उनीहरूको साथमा थियो, सबै कुराहरू उनीहरूको निम्ति पर्याप्त थियो। परमेश्वरले के कुरा उनीहरूको निम्ति छोड्नु भएको थिएन, सब कुरा गर्नुभयो। परमेश्वरले उनीहरूलाई चाहिँ छैटौँ दिनमा बनाउनु भयो, पहिल्यै दिन बनाएको हुन्थेन र तेस्रो दिनमा बनाउनु भएको भए हुन्थेन र, तर परमेश्वरले किन चाहिँ छैटौँ दिनमा अन्तिममा मान्छेलाई बनाउनु भयो? ताकि मानिसहरूको निम्ति खानाको निम्ति आहार होस्, उज्यालो होस्, बस्नको निम्ति पृथ्वी होस्, श्वास प्रश्वास लिनुको निम्ति यो अक्सिजन होस्, सब थोक परमेश्वरले मान्छेको निम्ति यति भलाइ गर्नुभयो, यति दया गर्नुभयो, यति परमेश्वरको कृपा रह्यो र परमेश्वरको आराधनाको निम्ति मानिस जातिलाई र सबै कुराहरूमाथि अधिकार गर्नलाई, सबै कुरामाथि उहाँको प्रभुत्व गर्नलाई परमेश्वरले मानिसलाई राख्नुभयो। तर मानिस जातिले फेरि परमेश्वरको विरुद्धमा पाप गरे, विद्रोह गरे। 3 अध्यायदेखि लिएर 5 अध्यायमा हामी यहाँ पाउँदछौँ पतनको कुरा हामी पाउँदछौँ। परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको पाउँछौँ। परमेश्वरले भन्नुभयो असल र खराब दिने ज्ञानको रुखको फल नखानु, र आदम र हव्वाले के गरे? त्यही फल टिपेर खाए र परमेश्वरको विरुद्धमा पाप गरे। 3 अध्यायमादेखि लिएर 5 अध्यायमा हामी यो कुरा पाउँछौँ मानिस जातिको पतनको विषयमा र परमेश्वरले आज्ञा गर्नुभएको कुरा, परमेश्वरले नगर्नु नखानु भन्नुभएको कुरा, नछुनु भन्नुभएको कुरा ती मानिसहरूले गरे, ती आदम र हव्वाले गरे र परमेश्वरलाई उनीहरूले अविश्वास गरे। जसले सब थोक बनाउनु भयो, जसले सब थोक दिनुभयो, जसले सबै कुराहरू गर्नुभयो र अस्तित्वमा उहाँले ल्याउनु भयो र उहाँकै खिलाफमा मानिस जाति जाइ लाग्यो र उनीहरूले परमेश्वरको विरुद्धमा पाप गरे। परमेश्वरले भन्नुभयो, उत्पत्तिको पुस्तकमा होइन, परमेश्वरले भन्नुभयो, परमेश्वरले भन्नुभयो र उहाँले मात्र भन्नु भएन, उहाँले गर्नु पनि भयो। त्यो कुरालाई पनि ती आदम र हव्वाले हेक्का राखेनन्, त्यो कुरालाई उनीहरूले बिर्सिए।
र शैतानको कुरा सुनेर, शैतानको बहकाइमा, शैतानको छलमा अथवा परीक्षामा तिनीहरू गिरे र सृष्टिकर्ता परमेश्वरको विरुद्धमा उनीहरूले पाप गरे। यसबाट हामी के सिक्न सक्छौँ प्रिय? प्रभुको वचन स्पष्ट छ, प्रभुको वचन एकदम प्रष्ट रूपमा छ। परमेश्वरले जे नगर्नु भन्नुभएको छ त्यो हामीले गर्नु हुँदैन, जे नगर भन्नुभएको छ त्यो चाहिँ गर्नु हुँदैन, अनि परमेश्वरले जे गर भन्नुभएको छ त्यो हामीले गर्नुपर्छ। उहाँको आज्ञा, उहाँले भन्नुभएको त्यो आज्ञा कुनै पनि गरे पनि हुन्छ, नगरे पनि हुन्छ भने जे नगर भन्नुभएको छ गर्नु हुँदैन, जे गर भन्नुभएको छ गर्नुपर्छ। तर आदम र हव्वाले चाहिँ यहाँ गरेको कुरा हामी पाउँदैन। उनीहरूले चाहिँ परमेश्वरले भन्नुभयो उनीहरूलाई नगर्नु भनेर, नखानु भनेर, नछुनु भनेर, तर तिनीहरूले त्यसै गरे र तिनीहरू पापमा गिरे। र तिनीहरू पापमा गिरेको कारणले गर्दा सारा मानव जातिहरू पापमा गिरे। आदमदेखि लिएर सबै संसार के भयो? भ्रष्ट भयो। सबै मानिस जाति के भयो? भ्रष्ट भए। र त्यो आदमको पापको नतिजाले सबै मानिसमाथि चाहिँ के भयो? दुःखदायी जीवन निम्तायो। र परमेश्वरले जे नगर भन्नुभएको त्यही कुरा गरे। र आज प्रिय तपाईँ र मैले पनि हामीले बुझ्न जरुरी छ, जे नगर भनेको छ त्यो हामीले गर्नु हुँदैन, जे गर भनेको छ त्यो चाहिँ हामीले गर्नुपर्दछ। र आदम र हव्वाले गरेको त्यो पापको नतिजा सारा मानव जातिमाथि फैल्दै फैल्दै गयो। यसबाट हामी के सिक्न सक्छौँ प्रिय? यद्यपि हामी उद्धार भएका मानिसहरू आज हामी छौँ, परमेश्वरले हामीलाई भन्नुहुन्छ यो गर्नु यो नगर्नु। जब हामी पाप गर्छौँ, हाम्रो पापको कारणले गर्दा सिङ्गो मण्डलीलाई असर तुल्याइरहेका हुन्छौँ। एउटा हामी पापको कारणले गर्दा हामी परमेश्वरको खिलाफमा हामी जिउँछौँ भने सिङ्गो मण्डलीलाई हामी असर पारिरहन्छौँ, सिङ्गो परिवारलाई त्यसले चाहिँ घायल बनाइरहेको हुन्छ। त्यो पापको असर चाहिँ सिङ्गो उसको परिवारलाई चाहिँ दुःखदायी बनाइरहेको हुन्छ। र मण्डली ख्रिस्टको शरीर हो, बाइबलले बताउँछ मण्डली ख्रिस्टको शरीर हो। एउटा हातमा चोट लाग्यो भने सारा शरीरमा पीडा हुन्छ। निश्चित रूपमा आज तपाईँ र मैले परमेश्वरको विरुद्धमा पाप गर्छौँ भने, परमेश्वरको विरुद्धमा चल्दैनौँ भने, पाप गर्छौँ भने तपाईँ मात्र होइन, तपाईँको घर परिवार, तपाईँको मण्डली, सिङ्गो परिवारलाई त्यसले दुःखदायी बनाइदिन्छ, पीडादायी बनाइदिन्छ, त्यसले चाहिँ पीडामा परिणत गरिदिन्छ, त्यसले दुःखमा परिणत गरिदिन्छ। त्यसकारणले आज यो सत्यताबाट यो व्यवहारिक कुरा सिकौँ। तपाईँको निम्ति होइन, तपाईँ परमेश्वरको निम्ति र परमेश्वरको मानिसहरूको निम्ति जिउनु पर्दछ। तपाईँ र म परमेश्वरको मानिसहरूको निम्ति जिउनु पर्दछ। र यहाँ चाहिँ पतन भएको कुरा हामी पाउँछौँ। जब आदम र हव्वाले पाप गरे, 3 अध्यायदेखि लिएर 5 अध्यायमा पतनको कुरा पाउँछौँ। त्यसपछि चाहिँ फेरि चाहिँ मानिस जातिको त्यो पापको बर्बरतालाई देख्न सक्नु भएन। अनि 6 अध्यायदेखि 9 अध्यायमा परमेश्वरले फेरि जल प्रलयको न्याय गर्नुभएको कुरा हामी पाउँछौँ। उहाँले जल प्रलयको न्याय गर्नुभयो मानिस जातिलाई, किनभने परमेश्वर धर्मी हुनुहुन्छ, पवित्र हुनुहुन्छ र पापको त्यो दुर्दशालाई, पापको त्यो व्यापकतालाई परमेश्वरले देख्न सक्नु भएन, किनभने उहाँ पवित्र र धर्मी परमेश्वर हुनुहुन्छ। त्यसपछि चाहिँ हामी 6 अध्यायदेखि 9 अध्यायमा हेर्छौँ भने परमेश्वरले नोहाद्वारा परमेश्वरले चाहिँ जल प्रलयको काम गर्नुभएको छ। नोहाको र नोहाको परिवारलाई र जोडी जोडी पशु पंक्षीहरूलाई चाहिँ परमेश्वरले चाहिँ बचाउनु भयो, जहाज बनाएर चाहिँ उहाँले बचाउनु भयो। र त्यसपछि उहाँले 40 दिन 40 रात उहाँले पुरा पानी ल्याउनु भयो, पानी पार्नुभयो र पृथ्वीका हरेक मानिसहरू, पृथ्वीका चाहिँ विभिन्न पशुहरू चाहिँ सबै के भयो? डुबेर मरे। परमेश्वरले आफ्नो पवित्रताको क्रोध, धार्मिकताको क्रोध त्यहाँ खनाउनु भयो र दुष्ट मानिसहरूलाई उहाँले के गर्नुभयो? नाश गर्नुभयो। परमेश्वर यसले के देखाउँदछ भने परमेश्वर धर्मी परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता परमेश्वर। उहाँले आफ्नो सृष्टिबाट उहाँले महिमा लिन चाहनुहुन्छ र सृष्टिका थोकहरूद्वारा उहाँले प्रशंसा लिन चाहनुहुन्छ र सृष्टि गरिएका विशेष गरी मानव जाति, उहाँको स्वरूपमा बनेका मानिस जातिपट्टि उहाँले महिमा लिन चाहनुहुन्छ र महिमाको निम्ति परमेश्वरले बनाउनु भएको, आफ्नो महिमाको निम्ति परमेश्वरले बनाउनु भयो। तर मानिस जातिले चाहिँ परमेश्वरलाई खेलाइसी ठाने, परमेश्वरको विरुद्धमा पाप गरे र परमेश्वरले जलप्रलयको न्यायद्वारा उनीहरूको जीवनमा न्याय ल्याउनु भयो र सारा ती मानिसहरू डुबेर मरे। केवल नोहा र नोहाको परिवारलाई मात्र परमेश्वरले बचाउनु भयो। नोहा परमेश्वरमा धर्मी व्यक्ति देख्नुभयो र परमेश्वरले नोहालाई बचाउनु भएको कुरा हामी त्यहाँ पाउँदछौँ। र त्यसपछि चाहिँ जब जल प्रलय भयो, परमेश्वरले चाहिँ ती मानिसहरू एउटै पनि बाँकी राख्नु भएन, केवल नोहाको परिवारलाई मात्र चाहिँ उहाँले राख्नु भयो। नोहाको परिवारबाट फेरि परमेश्वरले मानिस जातिलाई बनाउनु थियो, किनभने परमेश्वरले के भन्नुभएको थियो? फल्दै फुल्दै वृद्धि हुँदै जाओस्, हैन? आदम र हवालाई फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाओस्। अनि परमेश्वरले फेरि नोहाको परिवारलाई बचाउनु भयो, किनभने उहाँले राख्नुभएको प्रतिज्ञालाई कायम राख्नु थियो र यसरी नोहाको परिवारलाई बचाए। र यसबाट हामी के पाउँदछौँ भने चाहिँ परमेश्वर न्यायी हुनुहुन्छ र उहाँले अवश्य नै न्याय गर्नुहुन्छ, उहाँले अवश्य नै न्याय गर्नुहुन्छ, उहाँले कदाचित छोड्नुहुन्न, उहाँको न्याय वास्तवमै यथावत छ। त्यही कारणले परमेश्वर धर्मी र पवित्र परमेश्वर, सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ र उहाँको न्याय वास्तविक छ र उहाँले न्याय अवश्य नै गर्नुहुन्छ। त्यसकारणले बाइबलले हामीलाई बताउँदछ केवल परमेश्वर प्रेमिलो, दयालु र कृपालु मात्र हुनुहुन्न, तर उहाँ न्यायका परमेश्वर हुनुहुन्छ र उहाँले न्याय गर्नुहुन्छ। पापी मानिसमाथि परमेश्वरको क्रोध उहाँले वर्षाउनुहुन्छ र उहाँले त्यतिकै छोड्नुहुन्न, स्पष्ट रूपमा हामीलाई बताउँदछ। त्यसकारणले चाहिँ यो वचनबाट हामीले के बुझ्छौँ भन्दाखेरि यद्यपि हामी ख्रिस्टमा उद्धार पाएका मानिसहरू भए तापनि हामी अनन्तको नर्कमा उहाँले फाल्नुहुन्न, तर पापको त्यसका कन्सिक्वेन्सेस, परिणाम, त्यसको न्याय परमेश्वरले मानिस जातिलाई दिनुहुन्छ र त्यसले भोग्नै पर्छ, उसले त्यो पीडा भोग्नै पर्छ, किनभने त्यो परमेश्वरको न्याय हो, परमेश्वरको त्यो न्याय हो। अनि परमेश्वरको न्याय मानिसहरूमाथि उहाँले राख्नुहुन्छ। र अर्को कुरा, उद्धार नपाएका मानिसहरू, ख्रिस्टमाथि विश्वास नगरेका मानिसहरू, पश्चाताप नगरेका मानिसहरूको निम्ति, येशूमाथि विश्वास नगरेका मान्छेहरूको निम्ति त्यो अनन्तको नरक छँदैछ। त्यसकारण चाहिँ त्यो अनन्तको नरकको न्याय परमेश्वरबाट एक दिन उहाँले वर्षाउनु हुनेछ, उहाँको आगमनमा त्यो कुरा हुनेछ। र त्यो दिन आउनुभन्दा अगाडि यहाँ जो जति तपाईँहरू हुनुहुन्छ अझै ख्रिस्टमा विश्वास गर्नुभएको छैन, उहाँलाई मेरो मुक्तिदाता भनिकन उहाँलाई अझै स्वीकार्नु भएको छैन, उहाँमाथि विश्वास राख्नु भएको छैन भने तपाईँहरू आफ्नो पापबाट फर्कनुहोस्, येशूमाथि विश्वास गर्नुहोस्, किनभने परमेश्वर न्यायका परमेश्वर हुनुहुन्छ अनि उहाँले अवश्य नै न्याय गर्नुहुन्छ। र उहाँले भन्नुहुन्छ, पापी दुष्टमाथि मेरो क्रोध दन्क्याउनेछु भन्नुहुन्छ। भजनसङ्ग्रह 5 अध्यायमा चाहिँ उहाँले भन्नुहुन्छ, दुष्टहरूलाई म घृणा गर्दछु। परमप्रभुले न्याय गर्नुहुन्छ। त्यसकारण तपाईँको लागि ख्रिस्ट येशूमा भरोसा गर्ने एउटा मौका छ, ख्रिस्ट येशूमा भरोसा गर्ने एउटा मौका छ, उहाँमा विश्वास गर्ने एउटा मौका छ। ख्रिस्ट तपाईँको उद्धार हुनुहुन्छ। त्यसकारण चाहिँ यदि तपाईँले त्यो कुरालाई खेलाइची ठान्नुहुन्छ र तपाईँलाई एउटा कल्पनाको कथा जस्तो लाग्छ, यो दन्ते कथा जस्तो लाग्छ भने त्यो तपाईँको निम्ति डरलाग्दो दिन हुनेछ, त्यो तपाईँको निम्ति भयानक दिन हुनेछ। किनभने हामी उत्पत्तिको पुस्तक 1 अध्यायमा पाउँछौँ, परमेश्वरले भन्नुभयो, परमेश्वरले भन्नुभयो, परमेश्वरले भन्नुभयो, बारम्बार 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 दोहोरिएको छ र उहाँले त्यो भन्नुभयो, त्यसै गर्नुभयो। त्यस कारण परमेश्वरले भन्नुभयो म दुष्टहरूलाई न्याय गर्नेछु भन्ने कुरा उहाँले न्याय गर्नुहुन्छ। जलप्रलयद्वारा न्याय गरेको कुरा हामी पाउँदछौँ। त्यस कारण चाहिँ परमेश्वरले ख्रिस्टमाथि विश्वास नगरेका मानिसहरूलाई चाहिँ उहाँले न्याय गर्नुहुन्छ र त्यस कारण तपाईँ त्यो न्यायबाट भाग्न सक्नुहुन्न, उम्कन सक्नुहुन्न। अवश्य नै परमेश्वरले भन्नुभएको छ, उहाँले त्यो गर्नु नै हुन्छ। उहाँले कुनै कदाचित त्यो कुरालाई चाहिँ उहाँले बिर्सनुहुन्न, किनभने उहाँ आफ्नो कामप्रति बडो निष्ठावान हुनुहुन्छ, आफ्नो कामप्रति उहाँ एकदम स्पष्ट हुनुहुन्छ। त्यस कारण चाहिँ तपाईँको निम्ति एउटा मौका छ परमेश्वरको आउनेवाला क्रोधदेखि, अनन्तको त्यो क्रोधदेखि, परमेश्वरको त्यो दण्डदेखि भाग्नलाई येशूमा तपाईँको लागि भरोसा छ, ख्रिस्टमा आउनलाई तपाईँको लागि भरोसा छ। त्यसपछि परमेश्वरले जलप्रलयको न्याय गर्नुभयो। त्यसपछि फेरि 10 देखि लिएर 11 अध्यायमा हामी त्यहाँ पाउँछौँ बाबेलको धाराको न्याय हामी पाउँदछौँ। परमेश्वरले फेरि नोहाको वंशबाट, नोहाको परिवारबाट उहाँले मानिस जातिलाई उहाँले चाहिँ वृद्धि गराउनु भयो, मानिस जाति होइन वृद्धि हुँदै गए होइन, उनीहरू फल्दै फुल्दै वृद्धि हुँदै जाओस् भनी परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, उनीहरूलाई भन्नुभएको थियो। र मानिस जाति चाहिँ पृथ्वीमा भरिँदै जाने बेलामा चाहिँ तिनीहरू सिनार नगरमा आइसकेपछि उत्पत्तिको 11 अध्यायमा तिनीहरू एकै ठाउँमा भेला भयो अनि मानिस जातिले अनि भन्छ उनीहरू अब हामी यहाँबाट तित्तर बित्तर नहौँ, कतै पनि नजाउँ, अब स्वर्गसम्मै पुग्ने हामीले धारा बनाऊ। र त्यसपछि उनीहरूले के भनेको छन् त्यहाँ, हामीले आफ्नै महिमाको निम्ति, आफ्नै महिमाको निम्ति, परमेश्वरको महिमाको निम्ति होइन, परमेश्वरको प्रशंसाको निम्ति होइन, आफ्नै महिमा र प्रशंसाको निम्ति हामीले यो काम गरौँ भनी ती मानिसहरूले फेरि परमेश्वरको विरुद्धमा ठुलो पाप गरिरहे। हेर्नुहोस् त, बाबेलको धारा उनीहरूले निर्माण गरे। 11 अध्यायमा हामी पाउँछौँ भने उनीहरूले बाबेलको धारा निर्माण गरेको छ। तिनीहरूले चाहिँ त्यो निर्माण गर्नुको उद्देश्य चाहिँ उनीहरूले आफ्नै नाउँ राख्नको निम्ति त्यसो गरिरहेको छ र उनीहरू एकै ठाउँमा भेला भइरहेको छ। एकै ठाउँमा भेला भएर उनीहरूले इँटाद्वारा, अलकत्राद्वारा अब त्यो बाबेलको धारा बनाउँछ उनीहरू स्वर्गसम्म पुग्ने तिनीहरूले चाहिँ लक्ष्य राखेको छ र आफ्नो नाउँ राख्न उनीहरूले गरे। यिनीहरूले परमेश्वरलाई फेरि बिर्से, उनीहरूले आफ्नै महिमा खोजे। बनाउनु हुनेवाला भन्दा बनाइएको थोक चाहिँ बडो एकदम के भन्छ अरे, सृष्टिकर्ता परमेश्वरसँग के भने उनीहरूले के भनौँ त्यो मुकाबला गरे, अर्थात् तिनीहरूले चाहिँ पुरा एकदम जोडी खोजे परमेश्वरको सामान बराबर उनीहरूले आफूलाई बनाइरहेका छन् र आफ्नो नाउँ राख्न खोजिरहेका छन्। त्यसपछि परमेश्वरले तिनीहरूलाई के गरेका छन्, फेरि उनीहरूको भाषा खलबल पारिदिनु भएको छ र तिनीहरूलाई तित्तर बित्तर पारिदिनु। परमेश्वरको योजना के थियो? मानिस जाति के हो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जानु परमेश्वरले भन्नुभएको थियो। तर तिनीहरू मानिसहरूले के गरेर सोचेका थिए, होइन हामी कतैतिर नछर्ने, कतै पनि नजाने, एकै ठाउँमा भेला हुने, एकै ठाउँमा कतै पनि हामी तित्तर बित्तर नहुने, कतै पनि नजाने, एकै ठाउँमा भेला हुने। परमेश्वरको योजना के थियो? मानिस जातिहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा बिस्तारै सङ्ख्यात्मक रूपमा वृद्धि हुँदै फैलिँदै गएको छ र सारा मानिस जातिले चाहिँ परमेश्वरको आराधना गर्नु, परमेश्वर सृष्टिकर्ताको महिमा गरून्, उहाँको प्रशंसा गरून् भन्ने परमेश्वरको योजना थियो। र परमेश्वरले त्यसको निम्ति परमेश्वरले बनाउनु भएको मानिस जातिलाई आफ्नो स्वरूपमा बनाउनु भएको र सारा सृष्टिले उहाँको आराधना गरून् भन्ने परमेश्वरले बनाउनु भएको। तर यी मानिसहरू त एकै ठाउँमा बसेर स्वर्गसम्मै पुग्ने धरारा बनाउने योजना गरे र आफ्नो नाम राख्नलाई यिनीहरूले यसो काम गरे, आफ्नो महिमाको निम्ति यसो गरे। अनि त्यस कुरामा परमेश्वर बडो दुखित हुनुभयो र तिनीहरूको भाषा खलबल पारिदिनु भयो, तिनीहरूलाई तित्तर बित्तर पारिदिनु भयो। तिनीहरूको योजना सफल हुन सकेन, किनभने परमेश्वर परमेश्वर हुनुहुन्छ, मान्छे मान्छे नै हो। परमेश्वर परमेश्वर हुनुहुन्छ, मान्छे नै मान्छे हो। जति नै जस्तो सुकै बुद्धिमान भए तापनि, जति नै मान्छे जस्तो सुकै भए तापनि परमेश्वरको अगाडि मान्छे टिक्न सक्दैन। परमेश्वरको अगाडि चाहिँ दुष्ट मानिसहरू केही पनि होइन, किनभने ती सबै मानिसहरू चाहिँ धुलोको कणबाट बनिएका हुन्। ती सबै मानिसहरूमाथि परमेश्वरले चाहिँ जीवनको सास फुकिदिनु भएको। तर यी मानिसहरू घमण्डी भएर चाहिँ यसो काम गर्न लागे र उनीहरूले परमेश्वरलाई बिर्से, आफ्नो नाउँको महिमा राख्न त्यसो काम गरे र परमेश्वरले बाबेलको धाराको समय उहाँले आफ्नो न्याय गर्नुभयो, तिनीहरूको भाषा खलबलाइदिनु भयो र फेरि परमेश्वरले तित्तर बित्तर पारिदिनु भयो। आज यसबाट हामी सिक्नुपर्ने महत्त्वपूर्ण कुरा, तपाईँ र मैले जे पनि गर्छौँ तपाईँको महिमाको निम्ति कि परमेश्वरको महिमाको निम्ति? तपाईँ र मैले जे पनि गर्छौँ तपाईँको महिमाको निम्ति कि परमेश्वरको महिमाको निम्ति? हामी गीतहरू गाउँछौँ, भजनहरू गाउँछौँ, हाम्रो हृदय आनन्द हुनको निम्ति गाउँछौँ कि परमेश्वरको आराधनाको निम्ति हामी गाउँछौँ, उहाँलाई उचाल्नको निम्ति गाउँछौँ। धेरैचोटि हामी गीत गाउँछौँ, मलाई आनन्द होस्, मलाई राम्रो होस्, मलाई फिलिङ होस्, मलाई इमोसन होस्, मलाई कति राम्रो लाग्यो गीत, हाम्रो निम्ति गाउन खोज्छौँ। त्यो चाहिँ ठुलो पाप हो प्रिय। परमेश्वरलाई उचाल्नको निम्ति, परमेश्वरको बखानको निम्ति, परमेश्वरलाई प्रशंसा दिनको निम्ति, परमेश्वरको नाउँको हामीले चाहिँ उहाँलाई धन्यवाद दिनको निम्ति, उहाँलाई हामीले चाहिँ स्वरद्वारा चाहिँ उहाँको बखान गर्नको निम्ति, उहाँ को हुनुहुन्छ, उहाँले के गर्नुभयो भन्ने कुराको निम्ति हामीले गाउने हो। तर हाम्रो हृदयलाई चाहिँ आरामदायी बनाउन, हाम्रो हृदयलाई हामीलाई खुसी बनाउनलाई, मन पर्नलाई हामी त्यो गीत गाउँछौँ भने त्यो चाहिँ बडो दुःख लाग्दो। आजको दिन तपाईँहरू आराधनामा भेला हुनुभयो, आजको दिन तपाईँहरूले गाउनुभयो, गाउनु भएन र?
महान ईश्वर विचार्छु काम तपाईँको, हामीले भजन गायौँ। हेर परमेश्वरलाई हामीले गायौँ, थुप्रै गीतहरू हामी गायौँ, तर त्यो गीत तपाईँको निम्ति गाउनुभयो कि परमेश्वरको निम्ति गाउनुभयो? तपाईँले आफ्नो हृदयलाई जाँच्नुहोस्, तपाईँले आफ्नो विचारलाई जाँच्नुहोस्। बाबेलको धारामा यी मानिसहरूले बाबेलको धारा बनाए आफ्नो महिमाको निम्ति, आफ्नो नाउँ राख्नको निम्ति। प्रिय, तपाईँ र मेरो लागि पनि यो डेन्जर हुनसक्छ, तपाईँ र मेरो लागि पनि यो एकदम खतरनाक हुनसक्छ कि जब जब हामी आराधनामा आउँछौँ तब हामी हाम्रो निम्ति गाइरहेको हुन सक्छौँ। यदि त्यसो हो भने परमेश्वर बिल्कुलै आराधना र प्रशंसा लिइरहनु भएको छैन तपाईँको जीवनबाट, मेरो जीवनबाट। र तपाईँ र मैले जब गाउँछौँ गीत, जब तपाईँ र मैले उचाल्छौँ गीत, त्यो उहाँको निम्ति भएको होस्, त्यो मेरो निम्ति नै उहाँको निम्ति होस्। त्यस कारणले सबै श्रेय, सबै महिमा, सबै आदर केवल सृष्टिकर्ता महान परमेश्वरलाई हो। आमेन। त्यस कारण तपाईँ र मैले बुझ्नुपर्ने यो कुरा, थुप्रै व्यवहारिक कुराहरू हामी पाउन सक्छौँ, तर यो एउटा महत्त्वपूर्ण व्यवहारिक कुरा म तपाईँलाई दिन चाहन्छु। दोस्रो कुरा, तपाईँ र मैले कुनै सेवाको प्रभुको काम गरिरहन्छौँ, चाहे हामीले चाहिँ गिटार बजाउँ, चाहे हामीले पोछा लगाउँ, चाहे हामीले झाडु लगाउँ, चाहे हामीले चाहिँ एक विश्वासीले अर्को विश्वासीलाई भेट्न जाउँ, चाहे हामीले कुनै मण्डलीको काममा सहभागी हौँ, के तपाईँले आफ्नो महिमाको निम्ति गर्दै हुनुहुन्छ कि प्रभुको महिमाको निम्ति? के मानिसहरूबाट तपाईँ प्रतिष्ठित अथवा प्रशंसित तपाईँ खोजिरहनु भएको छ कि केवल बनाउनु हुने सृष्टिकर्ता एकमात्र परमेश्वर यस कुरामा प्रशंसित होस् भनी तपाईँ सोच्नु भएको छ? तपाईँको हृदय कता बगिरहेको छ? तपाईँको हृदयले कतातिर तपाईँलाई तानिरहेको छ? याद गर्नुहोस्, तपाईँको हृदयले तपाईँलाई धोका दिन पनि सक्छ, तर परमेश्वर सत्य हुनुहुन्छ र परमेश्वरको वचन निष्ठावान छ, एकदम सत्य छ र उहाँको वचनले कहिले पनि धोका दिँदैन। र उहाँको वचनको प्रकाशमा तपाईँले जाँच्नुहोस्, तपाईँले गरिरहनु भएको हरेक थोक परमेश्वरलाई महिमाको निम्ति भएको छ कि छैन, तपाईँले गरिरहनु भएको हरेक कुरा परमेश्वरको प्रशंसाको निम्ति भएको छ कि छैन, त्यो तपाईँले जाँच्नुहोस्। यदि त्यसो भइरहेको छैन भने परमेश्वरको न्याय अवश्य नै तपाईँमाथि रहन्छ, किनभने उहाँ पवित्र धर्मी परमेश्वर हुनुहुन्छ। र परमेश्वरको योजना, परमेश्वर बडो अचम्मको हुनुहुन्छ। हामी जब उहाँको कुरा गरिरहन्छौँ, यो कुराले यो जति हामी दिनहुँ बखान गरौँ, हामी उहाँको बारेमा अध्ययन गरौँ, त्यो कुराले पुरा हामी बुझ्न सक्दैनौँ। परमेश्वर हाम्रो समझभन्दा पनि परको हुनुहुन्छ। उहाँ अचम्मको परमेश्वर हुनुहुन्छ, उहाँ अद्भुत परमेश्वर हुनुहुन्छ। उहाँको योजनाहरू बडो एकदम अचम्मको छ। उहाँले आफ्नो योजना कति अचम्म तरिकाले गर्नुहुन्छ, हामी कति त्यो बुझ्न सक्दैनौँ। तर जे हामी बाइबलले हामीलाई प्रकाश गरेको छ त्यो कुराहरू अवश्य नै हामी बुझ्न सक्छौँ, कतिपय कुरा हामी बुझ्न सक्छौँ। परमेश्वरले सृष्टि गर्नुभयो, मानिस जातिले परमेश्वरको महिमा गर्नु आफ्नै स्वरूपमा परमेश्वरले बनाउनु भयो, तर मानिस जातिले पाप गरे अदनको बगैँचामा। त्यसपछि परमेश्वरले जल प्रलय ल्याउनु भयो नोआको समयमा। त्यसपछि परमेश्वरले फेरि मानिसहरूलाई फैलाउनु भयो, मानिसहरू बढ्दै गए। सिनार भन्ने ठाउँमा आइसकेपछि फेरि तिनीहरू एकै ठाउँमा भेला भए र आफ्नै सोच राखे, आफ्नै विचार राखे र परमेश्वरको महिमा, परमेश्वरलाई महिमा दिनुको साटो उनीहरूले आफ्नो महिमाको निम्ति, आफ्नो नाउँ राख्नको निम्ति, आफ्नो प्रसिद्ध हुनको निम्ति त्यसो गरे र परमेश्वरले न्याय गर्नुभयो। फेरि पनि परमेश्वरले मानिस जातिलाई वृद्धि गर्नुभयो, फैलाउनु भयो, उहाँ मानिस जातिलाई बढाउँदै लैजानुभयो। र हामी यो कुरा हामी पाउँदछौँ, परमेश्वरले यसरी मानिस जातिलाई वृद्धि गराउँदै उहाँले आफ्नो महिमाको निम्ति इजरायल जातिलाई फेरि चुन्नुभयो, इजरायल जातिलाई फेरि चुन्नुभयो। इजरायल जातिबाट परमेश्वरले फेरि आफ्नो प्रशंसा लिन चाहनुभयो। बुँदा नम्बर 2 मा हामी यो कुरा पाउँदछौँ, परमेश्वरले इजरायल जातिलाई आफ्नो महिमाको निम्ति चुन्नुभयो। बुँदा नम्बर 2 मा 12 अध्यायदेखि लिएर 50 अध्यायमा फेरि परमेश्वरको अद्भुत योजनालाई हामी त्यहाँ पाउँदछौँ। पापी मानिसहरूले परमेश्वरको विद्रोह गरे र परमेश्वरले चाहिँ जलप्रलयद्वारा न्याय ल्याउनु भयो, बाबेलको धारामा उहाँले न्याय ल्याउनु भयो र फेरि मानिस जातिहरू बढ्दै जाने। फेरि परमेश्वरको आफ्नो प्रतिज्ञा, परमेश्वरको आफ्नो योजना, किनभने परमेश्वरले उत्पत्ति 3 अध्यायमा चाहिँ स्त्रीको सन्तानद्वारा स्त्रीको सन्तानद्वारा सर्पको शिर कुच्याउनेछ भने त्यो प्रतिज्ञा उहाँले गर्नुभयो। किन पतनपछिको परमेश्वरको योजना फेरि उहाँले के गर्नुभएको छ, अब त्यसलाई बढाउँदै हुनुहुन्छ, आफ्नो योजनालाई उहाँले बढाउँदै हुनुहुन्छ मानिस जातिलाई फेरि बचाउनलाई। र हामी यहाँ पाउँदछौँ भने उहाँले चाहिँ अब्राहममाथि उहाँले कृपा गर्नुभएको कुरा छ अनि अब्राहमलाई उहाँले चुन्नुभएको कुरा हामी पाउँछौँ। 12 अध्यायदेखि लिएर 23 अध्यायमा पाउँदछौँ। अनि इसहाकलाई उहाँले चुन्नुभएको कुरा पाउँछौँ, याकुबलाई चुन्नुभएको कुरा पाउँदछौँ। इसहाकलाई 24 देखि लिएर 26 अध्यायसम्म हामी त्यहाँ हेर्छौँ भने इसहाकको बारेमा पाउँछौँ। अनि 27 देखि लिएर 36 अध्यायमा चाहिँ पाउँछौँ भने त्यहाँ चाहिँ याकुबको बारेमा पाउँछौँ। अनि परमेश्वरले चाहिँ यी इजरायली जातिहरूबाट आफ्नो महिमाको निम्ति उहाँले चुन्नुभयो। परमेश्वर यसमा सार्वभौम हुनुहुन्छ। परमेश्वर सब कुरा उहाँले जान्नुहुन्छ। उहाँको योजना कुनै पनि कुरामा विफल हुँदैन। उहाँले यस्तो योजना राख्नुभयो, फेरि पनि मानिस जातिमाथि आफ्नो कृपा राख्नुभयो। मानिस जातिलाई बचाउनलाई उहाँले अब्राहमलाई चुन्नुभएको कुरा हामी पाउँदछौँ। अब्राहमको जीवनको विषयमा हामी हेर्छौँ 12 अध्यायमा चाहिँ अब्राहमलाई परमेश्वरले बोलाउनुहुन्छ, प्रतिज्ञाको देशमा उहाँले बोलाउनुहुन्छ। उत्पत्तिको पुस्तक 12 अध्यायमा हामी पाउँछौँ भने अब्राहमलाई तँबाट म ठुलो जाति खडा गर्नेछु भने दुई पदमा बताउँछ। 12 पद 2 पद, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु र त आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूमा आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु, तँद्वारा नै पृथ्वीको सबै कुलले आशिष पाउनेछन्। यसरी परमेश्वरले चाहिँ अब्राहममाथि प्रतिज्ञा गर्नुभयो। उहाँले अब्राहमलाई चुन्नुभयो, उहाँले बोलाउनु भयो अब्राहमलाई र अब्राहमद्वारा उहाँले आफ्नो फेरि योजनालाई उहाँले पुरा गर्दै हुनुहुन्छ, उहाँको उद्धारको योजनालाई पुरा गर्दै हुनुहुन्छ। अनि 12 अध्यायमा हामी आउँछौँ। त्यसपछि 14 15मा अध्यायमा आइसकेपछि परमेश्वरले अब्राहमसँग करार बाँध्नुहुन्छ र हामी पाउँछौँ 15 अध्यायमा 4 पदमा हामी हेर्छौँ भने 15 अध्यायमा तब परमप्रभुको यो वचन फेरि तिनी कहाँ आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकार हुने छैन, तर जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर ताराहरू गन्न सक्छस् कि सक्दैनस्, गनी हेर। उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू पनि त्यस्तै हुनेछन्। अनि तिनले परमप्रभुमा विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गरियो। अनि अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो, अब्राहमसँग त्यो करार बाँध्नुभयो परमेश्वरले, र आकाश त अनगिन्ती तारा जस्तै तेरो सन्तान हुनेछ भनी परमेश्वरले अब्राहमसँग बाचा राख्नुभयो। र यसरी परमेश्वरले अब्राहमबाट यसरी आफ्नो योजनालाई पुरा गर्दै हुनुहुन्छ, किनभने उहाँले एउटा जाति खडा गर्नुहुन्थ्यो, उहाँले एउटा जातिबाट विभिन्न भाषाहरू ल्याउनु पर्थ्यो। त्यसपछि अब्राहमपछि परमेश्वरले फेरि प्रतिज्ञा गर्नुहुन्छ इसहाकलाई। अनि इसहाक हामीले हेर्छौँ भने इसहाकलाई हामी हेर्छौँ भने चाहिँ के भन्छ अरे, इस्माइललाई चाहिँ इस्माइल चाहिँ ज्येष्ठ छोरा थियो, इस्माइलको निम्ति हुनुपर्ने थियो, तर परमेश्वरले चाहिँ इसहाकलाई उहाँले चुन्नु भएको कुरा पाउँदछौँ। इसहाकद्वारा फेरि उहाँले प्रतिज्ञा गर्नुभएको कुरा हामी पाउँछौँ। 24 अध्यायदेखि लिएर 26 अध्यायमा यो कुरा पाउँछ, इसहाकको जीवनको विषयमा पाउँछौँ। परमेश्वरले इसहाकद्वारा चाहिँ आफ्नो काम पुरा गर्दै हुनुहुन्थ्यो, आफ्नो त्यो योजनालाई पुरा गर्दै हुनुहुन्थ्यो। इसहाकको जीवनमा परमेश्वरले योजना राख्दै हुनुहुन्थ्यो र इसहाकद्वारा, इस्माइलद्वारा होइन, इसहाकद्वारा परमेश्वरले आफ्नो जातिलाई बचाउनलाई उहाँले योजना राख्नुभयो। त्यसपछि परमेश्वरले याकुबलाई फेरि चुन्नुहुन्छ, इसहाकको छोरा याकुबलाई। एसावलाई उहाँले चुन्नु भएन, एसाव ज्येष्ठ थियो तर याकुब चाहिँ कान्छो थियो। परमेश्वरले भन्नुभयो याकुबलाई, कान्छोले चाहिँ जेठोले कान्छोको सेवा गर्नेछ। र हामी रोमीको पत्रमा हुन्छ होइन, कुनै दुवैजनाले आमाको गर्भदेखि तिनीहरूले खराब गर्नुभन्दा अगाडि मैले एसावलाई तुच्छ ठाने तर याकुबलाई मैले प्रेम गरेँ। अनि याकुबद्वारा परमेश्वरले आफ्नो योजना उहाँले राख्नुभयो। र यसरी परमेश्वरले त्यो परमेश्वरको प्रतिज्ञा, परमेश्वरको योजना, परमेश्वरले आफ्नो महिमाको निम्ति अब्राहमलाई चुन्नुभयो, इसहाकलाई चुन्नुभयो, याकुबलाई चुन्नुभयो। यी वंशहरूबाट परमेश्वरले आफ्नो नाउँको महिमा लिन चाहन्थ्यो। यी मानिसहरूद्वारा परमेश्वर को हुनुहुन्छ भन्ने कुरा चाहिँ चिनाउन उहाँले चाहनुहुन्थ्यो। यसरी परमेश्वरले काम गर्नुभयो। अनि जब ठुलो अनिकाल पर्यो, हैन, चारैतिर सबै अनिकाल पर्यो, हैन। 7 वर्षको अनिकालको समयमा परमेश्वरको आफ्नै सार्वभौम योजना थियो। याकूबको छोराहरूले आफ्नो कान्छो भाइलाई, छोराहरूले, ती दाजुहरूले कान्छो भाइ योसेफलाई पोथिफरको घरमा बेचिदिएको कुरा हामी पाउँछौँ। हामी 37 देखि लिएर 50 अध्यायमा योसेफको जीवनको विषयमा पाउँछौँ। पोथिफरको घरमा बेचिदिन्छ, पहिला मार्न खोजिरहेको हुन्छ, तर त्यसलाई नमारौँ भन्ने एउटा भाइले भन्छ। त्यसपछि चाहिँ याकुबलाई चाहिँ मिश्रीहरूको हातमा बेचिदिन्छ, व्यापारीहरूको हातमा बेचिदिन्छ। त्यसपछि चाहिँ योसेफ चाहिँ पोतिफरको घरमा पुग्छ। योसेफ पोतिफरको घरमा पुगिसकेपछि पनि त्यहाँ चाहिँ योसेफलाई लान्छना लगाउँछ अनि योसेफ चाहिँ फेरि झेलखानमा पुग्छ। झेलखानमा पुगिसकेपछि फेरि फारो राजाको चाहिँ सपनाको दर्शन योसेफले खोल्न सक्छ, बताउन सक्छ। अनि फेरि चाहिँ योसेफ चाहिँ फारो राजाको चाहिँ अधिपति भएर त्यहाँको चाहिँ मेन नायकै भएर पुरा मिश्र देशमा उसले काम गरिरहेको हुन्छ। अनि अनिकालको समयमा परमेश्वरले योसेफलाई त्यो आशिष दिनुभयो। अनिकालको समयमा त्यो बुद्धि, त्यो दर्शन योसेफले पाएको कारणले चाहिँ अनि योसेफले चाहिँ पुरा धनसारहरू, पुरा अन्न अनाजहरू चाहिँ बुटोल्दै राख्दछ। पछि अनिकाल पर्छ अनि त्यसपछि फेरि त्यो समयमा चाहिँ योसेफको नेतृत्वमा थुप्रै ती अन्न अनाजहरू चाहिँ विभिन्न देशहरूमा बिक्री गरिरहन्छ। र यता चाहिँ याकुब योसेफको दाजुहरू अर्थात् येशूको बाबाहरूको त्यो तिनीहरू पनि सबैजना त्यो समय इलाका नै सबै अनिकालमा परेको थियो। अनि ती मानिसहरूले चाहिँ भोक भोकै जिउनु पर्ने अवस्था कारणले चाहिँ उनीहरूले सुन चाँदी विभिन्न थोकद्वारा चाहिँ अन्न अनाज किनिरहेको थियो। र फेरि चाहिँ याकुबले आफ्नो छोराहरूलाई मिश्र देशमा पठाउँछ, हैन, ती सबै ती थोकहरू किन्नलाई, अन्न अनाज किन्नलाई। र त्यहाँ चाहिँ योसेफ चाहिँ मिश्र देशमा हुन्छ। सारा कुराहरू ती अन्न अनाजका सबै ती मुख्य नायक चाहिँ योसेफ भएको कारणले चाहिँ आफ्नो दाजुभाइहरूलाई फेरि योसेफले ती अनाजहरू फ्रीमा दिएको कुरा हामी पाउँछौँ। त्यसपछि त्यहाँ परमेश्वरले योसेफलाई मिश्र देश लैजानुको साटो र त्यो अनिकालमा भएर त्यो अवस्थामा परमेश्वरले योसेफलाई त्यो अवस्थामा खडा गर्नुको उद्देश्य र ती सबै कुरामा परमेश्वरले पहिले नै योसेफलाई त्यसरी चाहिँ अगुवाई गर्नुको साटो परमेश्वरको योजना थियो। किनभने त्यो अनिकालको समयमा परमेश्वरले आफ्नो मानिसहरूलाई बचाउनु थियो र योसेफद्वारा फेरि चाहिँ परमेश्वरले चाहिँ आफ्ना दाजुभाइहरूलाई बचाएको कुरा हामी पाउँदछौँ। फेरि परमेश्वरले चाहिँ ती मानिसहरूबाट परमेश्वरले आफ्नो महिमा गर्नु थियो र ती मानिसहरूबाट आफ्नो एउटा चाहिँ योजनालाई, प्रतिज्ञालाई उहाँले पुरा गर्नु थियो। र यसरी योसेफ मिश्र देशमा भएर त्यहाँ अनिकाल लाग्दा आफ्नो दाजुभाइहरूलाई अन्न अनाज दिइकन बचाएको कुरा पाउँदछौँ। यो परमेश्वरको सार्वभौम योजना हो। त्यहाँ चाहिँ योसेफलाई आफ्नै दाजुभाइले बेचेका थिए अनि योसेफले भन्छ, यो त परमेश्वरले तिमीहरूले चाहिँ यो यसमा चाहिँ अफसोस नमाना, यो यसो हुनमा परमेश्वरको योजना थियो। र परमेश्वरले चाहिँ योसेफको जीवनमा त्यसरी काम गरिकन आफ्ना मानिसहरूलाई, इजरायलीहरूलाई अर्थात् याकुबका परिवारहरूलाई बचाउनु योजना थियो अनिकालबाट, भोकमरीबाट, किनभने परमेश्वरको योजना थियो। यसरी परमेश्वरले आफ्नो महिमाको काम ती इजरायलीहरूबाट गरिरहनु भएको, ती मानिसहरूबाट उहाँले गर्नुभयो। उहाँले अब्राहमलाई चुन्नुभयो, इसहाकलाई चुन्नुभयो, याकुबलाई चुन्नुभयो र मिश्र देशमा योसेफलाई पठाइकन आफ्नो जातिलाई बचाउनु परमेश्वरको योजना थियो। र हामी 49 अध्यायमा हामी हेर्छौँ भने र यो परमेश्वरले चाहिँ जब याकुबले आफ्नो छोराहरूलाई आशिष दिने बेलामा यहाँ हामी पाउँछौँ कि याकुबले यो आशिष दिएको छ, हैन। तपाईले हेर्नुहोस् त, 49 अध्यायमा आउनुहुन्छ भने, म एकैचोटि 49 जान्छु। 49 अध्यायमा आउनुहुन्छ भने यहाँ चाहिँ याकुबले आफ्नो छोरालाई आशिष दिनमा यहाँ यहुदालाई आशिष दिएको कुरा पाउँछ। ए यहुदा, तेरो दाजुभाइहरूले तेरो प्रशंसा गर्नेछन्, तेरो हातले तेरो शत्रुहरूका गर्दन पक्रिनेछन्, तेरै बुबाको छोराहरू तेरो सामुन्ने निहुरिनेछन्। यहुदाका सिंहको डमरू हो, यहुदा सिंहको डमरू हो। ए मेरो छोरा, शिकारबाट त आएको छस्, त्यो निहुरिन्छ र सिंह झैँ लेटिरहन्छ, सिंहनी झैँ कसले त्यसलाई उठाउने आँट गर्छ? यहुदाको हातबाट राजदण्ड हट्ने छैन, राज्य चलाउनेको लाठी त्यसका खुट्टाका बीचबाट हट्ने छैन, जबसम्म त्यसका मालिक आउँदैनन् र जातिहरू उहाँको आज्ञाकारी बन्नेछन्। र यहाँ यहुदाको कुलबाट परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो र यहाँ याकुबले यहुदालाई आशिष दिएको कुरा हामी पाउँदछौँ। र परमेश्वरले एउटा योजना राख्नु भएको थियो, आफ्नो जातिलाई खडा गर्दै हुनुहुन्थ्यो र यो जातिबाट चाहिँ परमेश्वरले आफ्नो राज्य ल्याउँदै हुनुहुन्थ्यो र यहुदाको हातबाट राजदण्ड हट्ने छैन भन्ने कुराले यसले चाहिँ एउटा प्रतिछाया दिँदै थियो। र 2000 वर्ष अगाडि चाहिँ ख्रीष्ट येशू यही यहुदाको कुलबाट चाहिँ उहाँ आउनुभयो, उहाँ खडा हुनुभयो र केवल एउटा इजरायलीहरूको जातिको निम्ति चाहिँ उहाँ खडा हुनु भएन, सारा मानव जातिको निम्ति उहाँ खडा हुनुभयो। सारा मानिसहरूको निम्ति सधैँको राजदण्ड चलाउनलाई यस संसारमा ख्रीष्ट आउनुभयो र सदा नै सर्वदा उहाँले राज्य गर्नुभएको छ र गरी नै रहनुहुनेछ, किनभने उहाँको राज्य कहिले अन्त्य हुने छैन। र ख्रीष्टबाट उहाँले आफ्नो राज्यलाई ल्याउनुभयो। ख्रीष्टले सारा मानिस जातिको निम्ति चाहिँ, पापी मानिसहरूको निम्ति उहाँले आफ्नो प्राण त्याग्नुभयो। उहाँ राजाहरूका राजा भइकन, उहाँ प्रभुहरूका प्रभु भइकन यस संसारमा उहाँ आउनुभयो। यो चाहिँ परमेश्वरको योजना थियो। यसरी परमेश्वरले अब्राहमलाई, इसहाकलाई, याकुबलाई अनि याकुबबाट चाहिँ उहाँले चाहिँ यहुदाबाट चाहिँ आफ्नो राज्यलाई ल्याउनु उहाँको योजना थियो। किनभने मानिस जाति पतनमा, उनीहरू पतनमा गिरे, सबै मानव जातिहरू पापमा, भ्रष्टतामा गिरे र ती मानिसहरूलाई फेरि उहाँले बचाउनलाई र ती मानिसहरूलाई बचाइकन उहाँले आफ्नो महिमा लिनको निम्ति परमेश्वरले यो काम गर्नुभएको थियो। किनभने उहाँ महिमाको योग्यको परमेश्वर हुनुहुन्थ्यो, किनभने उहाँ प्रशंसाको योग्यको परमेश्वर हुनुहुन्छ र उहाँले त्यो योजना राख्नुभयो। संक्षिप्त धर्म प्रश्नावलीमा हामी पाउँछौँ, क्याटेकिजममा, मानिस जातिको प्रमुख र उच्च उद्देश्य के हो? मानिस जातिको प्रमुख र उच्च उद्देश्य उहाँलाई महिमा गर्नु र उहाँमा रमाउनु हो। परमेश्वरले हामीलाई बनाउनुको उद्देश्य, हामीलाई यस संसारमा ल्याउनुको उद्देश्य उहाँको महिमाको निम्ति हो, किनभने उहाँ महिमाको योग्य हुनुहुन्छ। र हामीले 1 र 2 बुँदामा हेरेका छौँ कि उहाँले सबै थोक सृष्टि गर्नुभयो। दोस्रोमा चाहिँ उहाँले फेरि चाहिँ इजरायली जातिहरूबाट महिमा लिन चाहनुभयो र यसरी उहाँले तिनीहरूलाई चुन्नुभयो र इजरायली जातिहरूबाट उहाँले चाहिँ अनि यसरी याकुब हुँदै उहाँले चाहिँ यहुदाको कुलबाट फेरि मसीहलाई पठाउनु भयो। त्यो मसीह छुटकारा दिनुहुने राजालाई उहाँले पठाउनु भयो। अनि त्यो राजा चाहिँ महान राजा, त्यो राजा कष्ट भोग्ने राजा, त्यो अनन्तको राजा तपाईँ र मेरो निम्ति यस संसारमा आउनुभयो। केवल इजरायलीहरूको निम्ति होइन, तर हरेक भाषा, हरेक जाति, हरेक वर्ग, हरेक ओहदाबाट, हरेक ठाउँबाट उहाँले मानिसहरूलाई चुन्नुभयो र ख्रिस्टमा उहाँले हामीलाई बचाउनुभयो। आमेन। यो परमेश्वरको योजना थियो अनि यो योजना उहाँको महिमाको निम्ति थियो, उहाँको प्रशंसाको निम्ति थियो। यसै कारण परमेश्वरले अब्राहमलाई भन्नुको यो राख्नुभएको प्रतिज्ञा थियो, आकाशका अनगिन्ती तारा झैँ तिम्रो सन्तान हुनेछ। अनि हामी रोमीको पत्रमा हामी पाउँछौँ भने, गलातीको पत्रमा हामी हेर्छौँ भने, विश्वास गर्नेहरू अब्राहमको सन्तानहरू, अब्राहमको सन्तानहरू प्रतिज्ञाका सन्तानहरू भनेर भन्छ। अब्राहमले जुन परमेश्वरलाई विश्वास गरे, हामीले पनि त्यही परमेश्वरलाई विश्वास गरेका छौँ। र परमेश्वरले अब्राहमद्वारा यसरी चाहिँ अब्राहम, इसहाक, याकुबद्वारा यसरी परमेश्वरले आफ्नो योजना बनाउनु भएको ताकि मानिस जातिको उद्धारको निम्ति उहाँले योजना गर्नुभयो। अनि यो उद्धार गरिकन फेरि परमेश्वरले यी उद्धार गरिएका मानिसहरूबाट, जातिबाट उहाँले प्रशंसा लिन चाहनुहुन्थ्यो। र यसरी चाहिँ उत्पत्तिको पुस्तक 1 अध्यायदेखि लिएर 50 अध्यायमा हामी आउने बेला यसरी यो कुरा बगिरहेको छ, यो कुरा यसरी गइरहेको छ, यसरी चाहिँ योजना परमेश्वरको गइरहेको छ। त्यसकारण तपाईँ र मैले बुझ्नुपर्ने उत्पत्ति 1 अध्यायलाई, उत्पत्तिको पुस्तकलाई हामीले बिर्सनु हुँदैन, किनभने परमेश्वरको एउटा ठुलो योजना थियो, परमेश्वरको एकदम ठुलो योजना थियो। तपाईँ र मलाई बचाउनु परमेश्वरको ठुलो योजना थियो र यी सबै गर्नु उहाँले आफ्नै महिमाको खातिर यो गर्नु उहाँको योजना थियो।
आज ख्रीष्टमा विश्वास गरेकाहरू, ख्रीष्टमा भरोसा गरेकाहरू, ख्रीष्टमा आशा गरेकाहरू, तिनीहरूको निम्ति यो अनन्त अनन्तको निम्ति साँची राखेको त्यो अनन्तकाको जीवन छ। अनि त्यो ख्रीष्टमा भएकाहरू, ख्रीष्टमा उद्धार पाएकाहरूले अनन्त अनन्तसम्म नै महान प्रभुको महिमा गर्नेछ। प्रकाशको पुस्तकमा अघि नै हामीले हेरेका थियौँ, त्यहाँ हरेक जाति, हरेक कुल, हरेक भाषा वर्गका मानिसहरूले उहाँलाई, थुमालाई त्यहाँ महिमा दिनेछ, प्रशंसा दिनेछ। र यसरी ख्रीष्ट येशूद्वारा तपाईँ र मेरो जीवनमा, तपाईँ र हाम्रो जीवनमा उहाँले मुक्तिको योजना ल्याउनु भयो। परमेश्वरले मुक्तिको योजना ल्याउनु भयो। तपाईँ र म पापी थियौँ, तपाईँ र म अधर्मी थियौँ, तपाईँ र म पापमा हराइरहेका थियौँ, तपाईँ र म शैतानको दासत्वमा थियौँ, अन्धकारमा थियौँ। तर परमेश्वर जो कृपाको धनी हुनुहुन्छ, उहाँले आफ्नो पुत्र पठाइकन यसरी यहुदाको कुलबाट उहाँले यसरी ल्याउनु भयो, हामीलाई बचाउनु भयो र चुन्नुभयो। हजारौँ लाखौँ मानिसबाट उहाँले चुन्नुभयो र तपाईँ र मबाट उहाँले महिमा र प्रशंसा उहाँले लिन चाहनुभयो। र यो उहाँको योजना हो। आज हामी यहाँ किन छौँ? के का लागि हामी छौँ? उहाँको महिमाको निम्ति, उहाँको प्रशंसाको निम्ति। किनभने सबै कुरा, सम्पूर्ण कुरा उहाँबाट हो र सबै कुरामा परमेश्वर महिमाको योग्य हुनुहुन्छ। उहाँले सबै थोकबाट, सबै कुराहरूबाट उहाँले महिमा लिन चाहनुहुन्छ। र आज तपाईँ र मलाई परमेश्वरले यसरी यस संसारमा ल्याउनु र यसरी ख्रीष्टमा उहाँले हामीलाई चुन्नु, हामी हराइरहेका थियौँ, हामी विलीन भएका थियौँ, प्रभुदेखि हामी टाढा थियौँ, उहाँले चुन्नुको उद्देश्य केवल इजरायली जाति अब्राहम, इसहाक, याकुबबाट होइन, तर तपाईँ र मबाट नै उहाँले महिमा र प्रशंसा लिन चाहनुहुन्थ्यो। र यसरी उहाँले आफ्नो पुत्र पठाइकन हामीलाई बचाउनु भयो, हजारौँ मानिसहरूको भिडबाट हामीलाई चुन्नुभयो। र आज हामी मगर, गुरुङ, थारू, बाहुन, छेत्री, नेवार, कुनै पनि जाति, कुनै पनि भाषा, पढे लेखेको, नपढेको, गरिब, धनी, सबैबाट उहाँले हामीलाई चुन्नुभयो उहाँको महिमाको निम्ति, उहाँको प्रशंसाको निम्ति। यो परमेश्वरको योजना हो, यो परमेश्वरको काम हो। त्यसकारणले प्रियो, आज यो सत्यतालाई याद गरेर हामीले एक अध्यायदेखि लिएर 50 अध्यायसम्म उत्पत्तिको पुस्तकलाई दुई भागमा हेर्ने बेलामा कि परमेश्वर सम्पूर्ण महिमाको योग्य हुनुहुन्छ भन्ने कुरा याद गरेर हामीले यो कुरालाई हामी जानौँ, किन उहाँले यसो गर्नुभयो, किनभने यो दुईवटा कुरालाई नबिर्सनुहोस्, यो दुईवटा कुरालाई नबिर्सनु, किनभने उहाँले सारा कुरा बनाउन, सम्पूर्ण कुरा उहाँले सृष्टि गर्नुभयो। त्यसै कारणले आफ्नो महिमाको निम्ति सृष्टि गर्नुभयो भन्ने कुरालाई नबिर्सनुहोस्। र उहाँले इजरायली जातिबाट आफ्नो महिमाको निम्ति चुन्नुभयो भन्नुको अर्थ चाहिँ इजरायली जातिद्वारा हामीलाई बचाउनलाई उहाँले चुन्नुभयो र आफ्नो महिमाको खातिर उहाँले यो गर्नुभयो, किनभने उहाँ सम्पूर्ण महिमाको योग्यको परमेश्वर हुनुहुन्छ। जसकारण आज हामी उहाँलाई आराधना दिनलाई, महिमा दिनलाई, वचन सुनेर, वचन बोलेर उहाँलाई महिमा दिनलाई यहाँ भेला भएका छौँ। र सम्पूर्ण हाम्रो जीवनबाट नै उहाँलाई महिमा दिनलाई, सम्पूर्ण जीवनका हरेक क्षेत्रहरूबाट उहाँलाई महिमा दिनलाई हामी छौँ। र किनभने उहाँ महिमाको योग्य हुनुहुन्छ, सारा महिमाको योग्य, सारा आदर र प्रशंसाको योग्य उहाँ नै हुनुहुन्छ। आमेन।